आउनुहुन्छ, उहाँ आउनुहुन्छ। होइन, उहाँ कसरी पनि आउनुहुन्छ है। उहाँ आएन भने त त्यसको त सब ठेगानाहरू थाहा छ। त्यसलाई त मान्छे लगाएर कुटाएर भनी लिएर आउँछु नि मैले त्यसलाई त। कहाँ आउँदैन? म साँच्चै भन्दाखेरि होइन, अब कन्ट्रोभर्सीहरू सकियो, अब भाइहरू उनीहरूको बिहा पनि भयो, सबै कुराहरू भयो, घर पनि बनायो, बङ्गला पनि भयो, मेरो काम सिद्धियो। अब चाहिँ म साइलेन्ट बस्ने हो, ब्याक बस्ने हो होइन भनेर म टोटली ब्याक भएर बसेको मान्छे हो कि। मलाई न म केही हेर्दा मलाई त्यस टाइपको मान्छे होइन कि। डन हो त, डन हो म, डन हो, डन भन्दा पनि महा डन हो म। टिकटकको चाहिँ डनै हो म। कुन चाहिँ आधारमा केस गरेको छ अङ्कललाई? कुन चाहिँ आधारमा, ल भन त, कुन चाहिँ आधारमा केस गरेको छ? त्यो त मैले 6, 7, 8 महिना अगाडि निकालेको फोटो हो। मलाई केस गरोस् न, म लेजेन्डलाई केस गरोस् न, म त ओपन लाइभमै भनिदिइराखेको छु त। त्यो मैले मेरो आइडीबाट आएको फोटो मल्लालाई चाहिँ कसरी केस गर्यो त? हिजोको दिनमा पनि अरू थर्ड पार्टीले फोटो उठाएको चाहिँ भिडियोहरू चाहिँ त्यो भाइ बुहारीलाई केस हाले जस्तै मल्लालाई पनि त्यस्तै तरिकाले हाल्ने हो कि उसले केस, तर त्यो प्रमाणित हुनु पर्यो नि त। जस्तै फोटो भिडियोहरू मेरो आइडीबाट उठेको छ भनेपछि प्रुफ हुनु पर्यो नि त। मैले 7, 8, 1 वर्ष भयो मैले त्यो फोटोहरू राखेँ, सेभ गरेर राखेको, र त्यो फोटोहरू मसँग थियो, त्यही भएर म आएको बोल्न बाध्य भएको र गर्नलाई देखाउनलाई बाध्य भएको के। एउटा महान आमा भएर उहाँ चाहिँ भ्युवरसँग लडेर बस्नु भएको छ कि होइन। उहाँले जस्तो उहाँको स्ट्रगल गरे, अब रेकर्ड गर, रेकर्ड गर, अब रेकर्ड गर है, अब रेकर्ड गर। एउटा कुनै पनि आमाले होइन, चाहे दुःख होस् चाहे सुख होस्, चाहे बुढा मरेको होस्, चाहे होइन जोसुकै मरेको होस् के होइन, हाम्रो आमा बाउहरू पनि, हाम्रो आमा पनि हाम्रो बाउ साथमा हुँदा पनि उनीहरूले जङ्गलमा गएर पेटमा भुँडी बोकेर, कोही आमाले जङ्गलमा पनि पाएको छ, कोही आमाले आफ्नो आमाको कर्तव्य भनेको चाहे उसको बुढा साथमा होस् चाहे उसको बुढा साथमा नहोस्, चाहे त्यो जोसुकै होस्, चाहे ऊ ठेलागाडामा लगे। कतिपय आमाहरूलाई तपाईँले देख्नु भएको छैन? कतिपय कुरा आमाहरूको उदाहरणहरू धेरै छ के, धेरै आमा महान आमाहरूको एउटा चटपट बेच्दै गर्दा त्यहाँ आफ्नो नानीलाई दुध खुवाउँदै चटपट बेचिराखेको, फलफुलहरू बेचिराखेको त्यहाँ पनि उदाहरण देखिन्छ होइन, खाना खिलाउँदै गरेको त्यहाँ पनि देखिन्छ। र कतिपय छोराहरूले चाहिँ आफ्नो श्री सम्पत्ति हुँदाहुँदै एउटा डक्टर नर्स होइन दुनियाँ दिवाना हुँदा हुँदा पनि होइन आफ्नो आमालाई वृद्धाश्रममा लगेर राखेको पनि देखेको छ कि। तर कोही अरू यो जति पनि यो मान्छेहरू छ नि, कतिपय मान्छेहरू जति यो सोसियल मिडियामा इन्फ्लुएन्सर दुनियाँ दिवाना भन्छ नि, यिनीहरू चाहिँ त्यो वृद्धाश्रममा भएको आमालाई कसैले गएर क्वेसन गरेको छ? तेरो आमा चाहिँ के कारणले गएर, तेरो तपाईँ चाहिँ के कारणले गर्दा वृद्धाश्रममा आउनुभयो? त्यो सडक पेटीमा भएको त्यो जाडोको बेलामा कठाङ्ग्रिएको आमालाई कसैले क्वेसन गरेको छ? जति पनि यो नानू सिंह ठकुरीको लागि चाहिँ आमाको नाममा यो यो भनेर आवाजहरू उठाइराखेको छ नि, त्यो वृद्धाश्रममा भएको आमाको लागि पनि कहिलेकाहीँ आवाज उठाउन खोज कि तिमीहरूले? र त्यो के अरे त्यो सडक छापमा बसेको त्यो राति जाडो कठाङ्ग्रेको आमाको तिनीहरूको लागि पनि कसैले आवाज उठाउन सक्यो? त्यो त्यसको लागि गर त बल्ल हामी तिमीहरू चाहिँ आमाको लागि बोल्छ भनेर हामीले विश्वास गर्छ कि। तिमीहरू भनेको कस्तो, यो जति पनि यो आमा शब्द लिएर जति पनि भन्छ, यो दुई तिङ्रे, दुई पाङ्ग्रे, तिन पाङ्ग्रे के, तिन चार पाङ्ग्रे होइन, त्यो तिन चार थुने आइमेहरू, बेतालेहरू आइमेहरू चाहिँ बुढा फेर्दै हिँड्ने आइमेहरू होइन, अनि फेरि त्यस्तै बुढा फेर्ने आयो, तिनीहरू आफ्नो इज्जत जोगाउनु पर्यो नि त। चोरले कहिल्यै पनि आफूले आफूलाई चोरलाई बचाउन खोज्छ नि त। त्यस्तै चाहिँ यो बेताले आइमेहरूले चाहिँ यो बेताले आइमेलाई चाहिँ सपोर्ट गरेको जस्तै देखिन्छ कि यहाँ चाहिँ है। आफू चाहिँ चार पाँचवटा बुढा फेर्दै हिँड्ने, अनि आफ्नो इज्जत जोगाउनलाई पनि अरूले चाहिँ त्यो गर्यो भने त्यसलाई प्रमोट गर्ने, सपोर्ट गर्ने होइन, दुनियाँ दिवाना सिम्प्याथी खेल्ने, गेम खेल्ने, आमाको शब्दको नाममा रुवाबासी गर्ने। भोलिको दिनमा कोही छोरीचोली आएर मलाई बलात्कार गरेर भन्यो भने लेजेन्डले मलाई बलात्कार, त्यसमा पनि पत्याउने तपाईँहरूले? मैले गरेको चाहिँ गरेँ, त्यसमा हेर्नु आधार त के छ, आधार हेर्नु पर्यो नि त, उसको पछाडिको ब्याकग्राउन्ड के हो त्यो हेर्नु पर्यो। यो नानू सिंह ठकुरी भनेको यो पहिला ब्यारेकमा होइन उसको फ्यामिली गएर रोएर ऊ 10 दिनसम्म बसेर उसको फ्यामिलीलाई यति रुवाएको मान्छे हो। अनि त्यसपछि एसपी मल्ल यो मान्छे चाहिँ यो एआई हो, यो एआई हो भनेपछि त्यो आयुष भाइ पनि एआईबाट जन्मेको होइन त? यो एडिट हो, यो एडिट हो।
तिमीलाई अरू पनि देखाउँछु, रोक न भाइहरू। तिमीलाई भाइरल भएको छ त मेरो भिडियोहरू, मिलियनमा गएको छ त, किन तिमीलाई त्यो यहाँ लाइभमा देखाउनु पर्यो? मेरो मिलियनमा भिडियोहरू कुदेको छ, किन देखाउनु पर्यो? मेरो मिलियनमा कुदेको छ भिडियोहरू, किन एआईमा देखाउनु, किन त्यो लाइभमा देखाउनु पर्यो यहाँ 100-200 जना मान्छेको अगाडि? मान्छेले आजभोलि यो ट्र्याक्टर जत्रो ट्र्याक्टरभरिको फोटोहरू किन ल्याएको भन्न थालिसक्यो आजभोलि। तर खास स्टार्ट गरेको उसले केस, यसको केस उसले केस गर्ने थिएन, यसको फोटोहरू आउनु थिएन नि त, उसको बिजेत हुन्थेन नि त। बुहारी भन्दा सासु तरुनी भन्ने मान्छेले यो पनि भिडियो हेर, यो फोटो पनि हेर, फिल्टर लगाएर बुढी मान्छे पनि तरुनी हुन्छ। के अरे सासु के अरे कम्पेयर पनि गर्छ कि अझ बुहारी भन्दा के अरे बुहारी भन्दा सासु तरुनी रे, कुन चाहिँ सासु तरुनी हुन्छ? कुन चाहिँ हुन्छ? त्यो चार पाती मेकअप दलेर चार पाती फिल्टर लगाएर चाहिँ कुन चाहिँ तरुनी हुन्छ? जो पनि केटा मान्छे त छोरा त्यो निकिसा त छोरी मान्छे कति ब्युटिफुल देखिन्छ होइन? त्यो निकिसा त केटी मान्छे डिटो डिटो देखिन्छ, अनि छोरी मान्छे अलिअलि त्यो छोरी मान्छेको जेस्चर भएको मान्छेहरू देखिँदैन होला र? कस्तो कुरा गरिबस्छ यिनीहरूले, हाँसो लाग्छ यार मलाई। यो अन्टीले चाहिँ कस्तो अरूको सङ्गतमा लागेर बिग्रिनु भएको के भयो बिग्रिनु भएको होइन? नाजिर हुसेन कस्तो हो त? त्यही त हो नि। अब मेकअप गर्न हुने रे, दुनियाँ देवाना मोडलिङ गर्न हुने रे, मिस नेपाल मिस वर्ल्ड हुन हुने रे, अनि कोठा भाडा तिर्न चाहिँ पैसा नहुने रे होइन? कस्तो खालको चाहिँ उहाँ हो? अनि एउटा कुरा के, उसको घर त छ त, उसको आमाको आफ्नै आमाको घर छ। त्यो अभिषेक छक्का भन्ने त्यो हिचाडा छ नि, त्यो गोर्खे खुकुरी भन्दै त्यो चाक मटक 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 गर्दै हल्लाउँदै हिँड्छ नि त्यो रन्डीको छोरो मान्छे लाटे त्यो भिखारी। अनि त्यो भिखारी पनि, त्यो भिखारी त त्यो घरमा बसिरहेको, त्यो भिखारीको घरमा गएर बस्न सक्दैन? त्यो जति बेला पनि आमा हजुरआमालाई अगाडि ल्याएको छ, रुवाबासी गरेको छ, रोएको छ, धुरधुरी रुन्छ। तँलाई लाज लाग्दैन साला? कमाएर खा, जा बाहिर देश काम गर साला। तँलाई कहीँबाट भिसा दिम्ला बरु चाहिँ कहीँ जुनसुकै ठाउँ भयो भने अलिअलि 70-80 हजार 90 हजार 1 लाख 1-2 लाख तैँले कमाउन सक्छस्। त्यत्रो 7 वर्ष दुबईमा गएर पैसा एउटा घर के को 7 वर्ष बस्छ हो दुबईमा? 7 वर्ष दुबईमा बसेको होइन हो, सब बनावटी काम कुराहरू हो त्यो, सब बनावटी कुराहरू हो त्यो, छोरालाई गिराउनलाई गरेको कुराहरू हो कि। यहाँ त एउटा उसलाई इच्छा लाग्यो, उसलाई बुहारी मन परेन अरे होइन, ल ठिक छ होइन, बुहारी मन परेन, तर छोरालाई चाहिँ जिउँदै मार्ने काम गरेको छ एउटा आमाले। बरु चाहिँ त्यो बरु चाहिँ पाउँदा बित्तिकै झाडीमा फालिदिएको भए, बरु चाहिँ त्यो डस्टबिनमा फालिदिएको त्यो चाहिँ त्यति टर्चर हुन्थेन होला कि, तर त्योभन्दा बढी टर्चर चाहिँ यो नानू सिंह ठकुरले दिएको छ कि। कुनै पनि आमाले त्यतिसम्म गिरेको हरकत गर्दैन कि, बरु चाहिँ आफू चाहिँ नराम्रो बन्छ होइन,
तर आफ्नो सन्तानलाई कहिले पनि तल झार्ने काम गर्दैन हो। त्यस्तो आमालाई चाहिँ म त्यस्तो आमा भन्दैन है। चाहे उसले जतिसुकै स्ट्रगल किन नगरोस्, उसले जतिसुकै जति पीडा नै किन नभोगोस्, र त्यसले त्यो हुर्काएको होइन, त्यो स्ट्रगल गरेको र त्यो मेहनत गरेको त्यो कुराहरू चाहिँ पछि आएर चाहिँ आफ्नो औकात देखायो भने त उसले मेहनत गरेको त्यो के चाहिँ प्रतिफल चाहिँ के फल चाहिँ हामीले के पाउने त? जस्तै मेरो आमाले मलाई सानोमा दुध खुवाउला रे, 9 महिना कोखमा राख्ला रे होइन, मलाई पढाउला रे, लेखाउला रे, अनि पछि उसलाई चाहिँ बुहारी मन पर्दैन, अनि छोरालाई नराम्रो भन्नु मिल्दैन नि त। अनि त्यो भाइ, त्यो बिचरा त टुरो भाइ होइन, उसको बाउ त ऊ बाउ नभएर टुरो भएको त्यो भयो, तर आमा हुँदा हुँदा पनि ऊ आमा पनि नभएको बाउ पनि नभएको टुरो भयो कि, त्यही भएर सपोर्ट गरेको त्यो भाइलाई मैले। इभेन त्यो हेर्नु न, त्यो हाम्रो काठमाडौँमा कतिको पहिला आजभोलि देखिँदैन होइन, पहिला पहिला कति देखिन्थ्यो त्यो बाटा बाटामा हातमा दुधदानी लिएर होइन, दुधदानी लिएर होइन, हामीसँग 10-20 रुपियाँ पाउने आमाहरू पनि हामीले देखेको नि त। उनीहरूले चाहिँ मेरो छोरा पायो, उनीहरू आफ्नो छोराको खुसीको लागि उनीहरूले मागेको पनि थियो कि, बुझ्नुभयो नि? माग्नु पनि पर्छ, शरीर बेच्नु पनि पर्छ, तर शरीर बेच्यो भन्दैमा पछि आएर त्यही छोरालाई चाहिँ त्यो शरीर बेचेको पाप चाहिँ छोरालाई भोगाउनु लगाउने होइन के, त्यो भन्न खोजेको मैले।
ऱ्यान्डम हो होइन, म यतापट्टि न उतापट्टि। मैले चाहिँ जुन देखेँ, जुन बुझेँ होइन, मैले सुरुबाटै हेर्दै आएको होइन। म चाहिँ के भन्न चाहन्छु भने जस्तै मान्छेले चाहिँ के लेख्छ भने नि यहाँ स्ट्याटसहरू होइन, अनि तपाईँको त्यो भिडियो बनाएर पोस्ट गर्छ नि त, आमा भनेको आमा हो अरे। एउटा कुरा के हो भने फर्स्ट अफ अल है, सर्वप्रथम चाहिँ आमा भन्ने शब्द चाहिँ एकदम पवित्र शब्द हो होइन। त आमा भनेपछि छोराले गल्ती गरे पनि छोरालाई माफ हुन्छ कि यार, गल्ती गरेको छ भने पनि है, मेरो क्वेसन सुन्नु भइरहेको, गल्ती गरेको छ भने पनि होइन, आमा भन्ने शब्द त्यो हो। मेरो आमाले मैले चाहिँ हत्या गरेर आएँ भने पनि मेरो आमाले ढाकछेप गर्नुहुन्छ, मेरो छोरीले गरेको होइन भनेर भन्नुहुन्छ। मैले गरे पनि, फेरि क्वेसन छ है त्यहाँ, गरेको छुइनँ भने त त्यो अलग्गै भयो, गरे पनि के ढाकछेप गर्नुहुन्छ। तर यहाँ एउटा छोराले होइन, आयुष भन्ने भाइ त भर्खरै 22-21 वर्षको मान्छे होइन, भर्खर टिन एजकै हो कि, टिन एज बल्ल कटेको के, ऊ त म्याच्योर छैन नि त होइन। होला बोल्दाखेरि मान्छेको एक दुई शब्द गलत पनि जाला, त्यो कुरा चाहिँ होइन, हामीले पनि मान्नुपर्छ। कहिलेकाहीँ बोल्दाखेरि एक दुई शब्द बढी बोलिन्छ होला के, तर एउटा आमाले यार छोराले प्रगति गरेको देख्न नसकेर होइन, अरे छोरालाई नै केस हाल्ने मैले आमा चाहिँ पहिलोचोटि देखेको। अंश बन्डामा चाहिँ मैले पहिला पनि देखेको हो होइन, बुढीको लाइनमा लागेर गरेको। तर यहाँ त बिचरा छोरो त भर्खरै पाइला टेक्दैछ, सिँढीको पाइला टेक्दैछ होइन, राम्रो काम गर्दै आएर होइन, विभिन्न भनौँ न सङ्घ संस्थामा गएर, वृद्धाश्रम अनाथ आश्रममा गएर खाना खुवाउनेदेखि लिएर विभिन्न क्यान्सर रोगीदेखि लिएर होइन, विभिन्न उपचारमा पैसा नपुगेका व्यक्तिहरूलाई डोनेसन गरेको देखेको त मैले आजभन्दा 1-1.5 वर्ष अगाडि पनि हो क्या त्यो, जब कि टिन एजमै थियो त्यो बाबु, बाबु नै भन्छु म, बच्चै हो, मभन्दा 5-6 वर्ष कान्छो बच्चै भन्छु कि म त्यो बाबुलाई होइन। तर अब अहिले आएर घर किन्यो, गाडी किन्यो, बिहे गर्यो होइन, कतिपय कुराहरू मन पर्दैन आफूलाई पनि, तर त्यो त छोराको खुसीको लागि यार आमाले सारा संसार त्याग्छ होइन। तर यहाँ आएर
अनि एउटा कुरा काटेल ब्रदर होइन, उसले हजारौँ हजारौँ लाखौँ आमाहरूको आँसु पुस्न सक्छ भने उसले एउटा आफ्नो आमा, घरको आमाको आँसु पुस्न सक्दैन होला तपाईँ भन्नु त?
भनौँ न,
उसले वृद्धाश्रममा गएर डोनेसन गरेको छ, कहाँ कहाँ जाजरकोटसम्म गएर दुनियाँलाई उठाएर गरेको छ भने उसले आफ्नो आमा पाल्न सक्ने थिएन भने उसले पब्लिकलाई पनि अनाउन्स गरेर मैले आमा त्यति पनि भन्न सक्थ्यो होला नि त, होइन र?
मैले होइन यो
भन्नु त त्यति पनि भनौँ न, उसले वृद्धाश्रममा गएर कति आमाहरूको, कति छोराहरूले जति पनि आएर यो भनेको छ नि, जति पनि आवाज उठाएको छ नि, उनीहरूको छोरा उनीहरूले आफ्नो आमालाई चाहिँ वृद्धाश्रममा राखेको छ के उनीहरूले चाहिँ। त्यही भएर त्यही मान्छेहरूले चाहिँ आएर आमाको नाममा चाहिँ त्यो भाइलाई गिराउने काम गरिरहेको, त्यो भर्खरै पलाउँदै गरेको टुसोलाई चाहिँ मार्ने काम गरेको छ कि र अनि पुरा परिवार मिलेर गरिरहेको छ।
छ हो नि, हो यो कुरोमा एग्री छु, यो कुरोमा एग्री छु म, एकदम सही कुरो भन्नुभयो भने होइन। अहिले उदाहरणको रूपमा तपाईँलाई थाहा छ कि थाहा छैन है, एउटा प्रेमानन्द भन्ने महाराज हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मुस्लिम समुदायदेखि लिएर क्रिस्चियनदेखि लिएर सिखसम्मले उहाँलाई मन पराउनुहुन्छ होइन, हिन्दू त हिन्दू नै हुनुहुन्छ उहाँ। उहाँले चाहिँ एउटा शब्द के भन्नुभएको त, लिभिङमा बसेको चाहिँ राम्रो होइन होइन, लिभिङमा बस्दाखेरि कहिलेकाहीँ छुट्यो भने चाहिँ चरित्रमा दाग लाग्छ होइन, अनि पछि आएर उसको रिलेसन राम्रो भएन भने उसलाई घात पुग्छ, ऊ अनि मानसिक समस्या परेर तलमाथि गर्न सक्छ भनेर त्यो हाम्रो प्रेमानन्द महाराजले भन्दाखेरि एक दुईजना के, धेरै होइन के, करोडौँजनामा एक दुईजना निक्लिएर डिफेन्स गरेको थियो कि तपाईँले यस्तो भने छोरी मान्छेलाई भनेर भनेको थियो कि। मैले भन्न खोजेको के हो भने यही कुरा मैले जब ऊ राम्रो बाटोमा हिँडिरहेछ, सबै कुरो राम्रो गरिरहेछ भने पारिवारिक कुरो होइन, एउटा पारिवारिक कुरो म पहिलोचोटि चाहिँ के भन्छु भने जब सामाजिक सञ्जालमा आएर होइन, एउटा ब्याड पनि हुन्छ, एउटा गुड पनि हुन्छ होइन। राम्रो हुने जति चाहिँ राम्रो भयो, उसले आफ्नो व्यापारको व्यवसायको प्रमोसन गर्यो, त्यो चाहिँ राम्रो भयो। अनि उसको आन्तरिक कुराहरू खुलेर आइसकेपछि नराम्रो हुन थालेपछि त्यसमा चाहिँ अनि के हाल्ने के के गर्ने होइन भनेपछि हरेक कुरोमा नेगेटिभ पोइन्ट पनि हुन्छ, पोजिटिभ पोइन्ट पनि हुन्छ। अनि नेगेटिभ पोइन्टमा चाहिँ ल्याएर सामाजिक सञ्जालमा नचाहिने कुरा खोल्ने, पोजिटिभ कुरालाई चाहिँ प्रमोसन गर्दै हिँड्ने कि। मैले देखेको कुरो है सर, यो चाहिँ फर you पेजदेखि लिएर होइन सबै कुरोमा देखेको कुरो।
हो नि।
एउटा भनौँ न एउटा टिन एजको बच्चाले आएर एउटा मुभीसम्म खेलेको छ यार, त्यो पनि नेपालको मात्रै नभएर भोजपुरीको सुपरस्टार विराज भट्टसँग यार। विराज भट्टले के भनेको छ भने हाम्रो फ्यान फलोइङ भन्दा बढी आयुष सिंह ठकुरीको फ्यान फलोइङ राम्रो छ भनेर उसले स्वीकारेको छ यार। त्यो लेभलमा पुगेको एउटा भनौँ न भाइलाई आएर यसरी होइन इन्करेज गर्नुको ठाउँमा उल्टै आएर बुहारीलाई त म सल्युटै गर्छु, किनभने बुहारी एउटा पाकिस्तानबाट आएर हाम्रो भाइलाई अपनाएर बिहे गरेर नेपाल जस्तो भनौँ न एउटा अननोन कन्ट्रीमा आएर, उसको लागि अननोन हो नि त होइन, पाकिस्तानको मान्छे नेपालमा आएर बिहा गर्ने भनेको त अननोन कन्ट्री हो नि, त्यहाँ आएर स्वीकारेर भाइको हरेक सुख दुःखमा साथ दिएर बसेको मान्छेलाई सम्झाउनु पर्छ।
एक्ज्याक्टली।
कतिपय कुराहरू आफूभन्दा सानो मान्छेले बुझेको हुन्न होइन, त्यो कुरो आन्तरिक रूपमा सम्झाउने बुझाउने हो कि आएर डिबेट गरेर होइन, योभन्दा म ठुलो ऊभन्दा म ठुलो भनेर आएर उसको कुरो काटेर सामाजिक सञ्जालमा उसलाई चाहिँ भनौँ न तल पारेर आफू माथि कहिले हुँदैन यार। मान्छेले अहिलेबाट होइन नि यार, 2.5 वर्ष अगाडिबाट हेरेको जोडी हो नि त यो त, मन पराएको जोडी हो नि त। लाखौँजनाले थाहा होला नेपालको अहिले पनि हिस्ट्रीमा इतिहासमा 2.5 लाख भ्युवर्स भएको भनेको आयुष र अलिजे सँगै हुँदाखेरि आयुष भाइकै ब्रोडमा त्यो हिस्ट्री हो होइन। त्यति बेला मैले पनि हेरेको थिएँ है सर, आजभन्दा 2.5 वर्ष अगाडि कुरो गर्दैछु, लगभग 2 वर्ष भनौँ न, 2 वर्ष भयो होइन।
2 वर्ष हुन लाग्यो।
त्यति बेला मैले पनि हेरेको कि 2.5 लाखमा म पनि एकजना थिएँ होइन। भनिसकेपछि त्यति धेरै मान्छेले मन पराएको जोडी यसको बेनिफिट उठाउने कि उनीहरूको कुरो काटेर आफू अगाडि बढ्ने एक होइन। मैले भने नि आमा भन्ने शब्द कस्तो हुन्छ भने आमा भनेको त्याग, फर्स्ट अफ अल है, आमाले आफ्नो छोराछोरीको लागि त्याग गर्न सक्छन् कि जसले कुरो काट्छन्, जसको कुरो काटेर ऊ माथि पुग्छ त्यो कहिले पनि आमा हुँदैन। मैले त्यस्तो व्यक्तिलाई आमाको दर्जा दिन सक्दिनँ, दिँदिनँ पनि है।
दिनु हुँदैन, दिनु पनि हुँदैन ब्रो। आफ्नै आफ्नै यस्तो यस्तो आमा भनेको त जस्तै कर्तव्य हो नि त आफ्नो। जस्तै जन्माउन त हामीले जस्तै मेरो आमाको कोखबाट जन्माउनको लागि त मैले त आमालाई जबरजस्ती मलाई जन्मा भनेर त मैले भन्दैन नि त ब्रदर, होइन र?
हो नि।
जन्माइसकेपछि चाहे बुढा साथमा होस् चाहे नहोस्, उसको त कर्तव्य हो नि त, यो त आफ्नो अप्नाउनु पर्यो नि त, त्यो त सबै आमाको त्यो हो नि त।
हो, म फेरि हेर्नु है लेजेन्ड ब्रदर, म कसैको सपोर्टर होइन, म ऱ्यान्डम हो होइन। अझ म भन्नुहुन्छ भने तपाईँहरूको
होइन, म पनि होइन, म पनि कसैको मान्छे होइन, म पनि हेर्दिनँ लाइभ कसैको, म पनि कसैको नामले।
म त अझ पहिला होइन, म तपाईँलाई नढाँटिकन भन्नुपर्दा पहिला म आयुषलाई गाली गरेको मान्छे पनि हो होइन। कुनै बेला म उसको अपोनेन्टमा बसेर, किनभने मान्छेले हरेक कुरो बुझेको हुँदैन नि त, डिपली बुझेको हुँदैन। मैले तपाईँको एकतर्फी कुरो सुन्छु, म तपाईँलाई सही भनौँला, तर अर्कोतर्फी कुरो सुन्दा अर्कोलाई सही भनौँला होइन। मैले दुईतर्फी सुनेपछि मात्रै मैले मूल्याङ्कन गर्न सक्छु के सही हो के गलत हो। मलाई त यो कुरोमा मलाई कसैले सही गलत भनेर भन्नु पर्दैन कि, मैले तपाईँलाई भने नि होइन, टेन्टेटिभली म 2.5 वर्ष अगाडिबाट मैले हेर्दै आएको होइन, टिकटकमा भाइलाई, बुहारीलाई होइन, भनौँ न अब दिदीलाई, सबैलाई हेर्दै आएको। भनेपछि मलाई यो सही यो गलत भनेर मलाई कसैले मेरो दिमागमा होइन माइन्ड वास गर्नु पर्दैन, मलाई सही गलत सबै थाहा छ होइन। मैले देखेको कुरो के भन्छु भने, म आएर बोल्ने कारण के हो भने, बिचरा त्यो भाइले अहिलेसम्म एक शब्द भनेको छैन। एक शब्द पहिला भनेको थियो होला, सामाजिक सञ्जाल भने नि मैले, सामाजिक सञ्जाललाई सदुपयोग गर्न जान्यो भने मान्छे उँभो लाग्छ, दुरुपयोग गर्न थाल्यो भने ऊ आफै तल खस्किन्छ होइन। भाइको नामले आज 3.5 लाख भ्युवर्स आमाको भएको छ, आमाको क्यापेसिटीले भएको होइन। त्यो कुरो म छाती खोलेर जहाँ भन्नु पऱ्यो भने म भन्न सक्छु होइन। तर मैले के भन्न खोजेको भने, होला मान्छेबाट गल्ती हुन्छ, मान्छे गलत हुन्छ कतिपय होइन, मान्छेले कहिलेकाहीँ बोल्न जाँदा त्यो कुरोलाई चाहिँ आफूले कन्भिन्स गर्ने हो, यो कुरो गलत छ है बाबु तेरो, बुहारी तेरो कुरो गलत छ, सुधार होइन, मलाई यो कुरो मन परेन वा यो कुरो अरूले मन पराउँदैन भनेर भन्ने ठाउँमा आएर उल्टै भाइ बुहारीले घर किन्यो, गाडी किन्यो होइन। मैले एउटा नराम्रो के शब्द देखाएको थिएँ भने फर you पेजमा टिकटकबाट मागेर, त्यो व्यक्तिलाई म के भन्न चाहन्छु भने टिकटकबाट मागेर भाइ बुहारीले बनाएको होइन, उनीहरूलाई हामी जस्तै, म पनि एकजना हो, थोपा थोपा बनेर समुद्र बन्छ, म जस्तै एक एकजना मिलेर लाखौँजनाको सपोर्टर छ। उसले होइन युट्युबमा आफ्नो भ्लग बनाउँछ होइन, आफ्नो कला प्रस्तुत गर्छ।
त्यहाँबाट कमाइरहेको छ। अहिलेको लाइभ आएको छ त छैन नि, पहिला पनि आएको त उसले कुन दिन चाहिँ मलाई लायन हान मलाई युनिभर्स हान भनेको थिएन नि होइन। उसलाई मन पराएर फुल हानेको थियो होला, के हानेको थियो होला। युट्युबमा उसले आफ्नो होइन एउटा आफ्नो कला प्रस्तुत गरेर भ्युज बटुलेर उसले कमाएको हो, त्यसमा रिस गर्नुपर्ने कुनै जरुरत छैन होइन। अरू जस्तो स्क्यामर होइन, यहाँ त धेरै स्क्यामर छ, डिजिटल स्क्यामरहरू धेरै छन् मार्केटमा होइन, जो चाहिँ झुटो मायाको नाटक गरेर, झुटो दिदीबहिनीको नाटक गरेर, दाजुभाइको नाटक गरेर, प्रेमी प्रेमीहरूको नाटक गरेर लुटेका छन्। भाइ बुहारीले त बिहे गरेर एउटा उदाहरणीय देखाइदियो त। सात समुद्र पारीको एउटा छोरी मान्छे एउटा अननोन देशमा आएर होइन बाबा आमालाई छोडेर ऊ राजकुमारी रानी जस्तो भएर बसेको मान्छे आएर अप्नाएर बसेको मान्छेलाई उसलाई रहनसहन थाहा नहोला, सिकाउने हो कि आएर कुरो काट्दै हिँड्ने हो त? मैले भने गल्ती मान्छेबाट हुन्छ के, गल्ती मान्छेबाटै हुन्छ, भगवान्बाट हुँदैन। हामी मान्छे हो, हामीबाट गल्ती हुन्छ, हामी बत्तीसै लक्षणले युक्त हुँदैनौँ। तर त्यो कुरालाई चाहिँ यो कुरामा गल्ती भयो, यसलाई सुधार्नुपर्छ भनेर सुधार्ने ठाउँमा होइन आएर सामाजिक सञ्जालमा नाना थरीका कुराहरू गरेर होइन अनेक थरी कुरा गरेर बदनाम गरेको छ। त्यो कुरा मलाई पनि चित्त बुझेन, त्यही भएर आएर म दुई शब्द चाहिँ राख्न म यहाँ आएको हो सर है, अरू केही पनि होइन।
त्यही त हो, हामीले पनि भनेको त्यही हो। कुनै पनि आमाले कुनै पनि त्यो तरिकाले आफ्नो छोराछोरीले गल्ती गर्छ भने उसलाई सम्झाउँछ, बुझाउँछ, बस एक झापड हान्छ, दुई झापड हान्छ, गाली गर्छ, बाँध्छ, पर्सनलमा बाँध्छ कि। तर सोसियल मिडियामा आएर समाजमा गएर चाहिँ होइन, ल एक्जाम यो सोसियल मिडियाको कुरै छोडिदिउँ होइन, समाजमा गएर चाहिँ आफ्नो आमाले चाहिँ मेरो छोराले यस्तो गर्यो भनेर नाङ्गो नाच चाहिँ देखाउँदैन कि। त्यो चाहिँ म सिधा भनिदिन्छु।
मैले भने नि यो सामाजिक सञ्जाल भन्ने यस्तो चिज हो नि, जब हामी कसैको अगाडि जुम्रा केलाउन थाल्छ नि, आफ्नो आङ पछाडि भैँसी पनि यहाँ देखिन्छ कि। अब त्यही त भएको छ त यहाँ होइन। उसले जुम्रा केलाउन थाल्यो अरूको आङको, आफ्नो आङको भैँसी यहाँ पर्दाफास भएको भएन। त्यही भएर बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड हो यो सामाजिक सञ्जाल, जो कोहीले ह्यान्डल गर्न सक्दैन होइन। मैले अहिले पनि के भन्छु भने मैले सबैको अगाडि मैले अहिले पनि भनिरहेको छु, म भाइ बुहारीलाई पहिला हेर्थेँ, तपाईँहरूले नै हेर्नुहुन्थ्यो होला होइन। बिचमा अब आफ्नो काममा व्यस्त हुनुभयो होला, कतिपय कुरा नेगेटिभ आए पोजिटिभ आए, कोही आफ्नो काममा व्यस्त भयो होला, तर सत्य कुरो सत्य नै हुन्छ। बुहारीले गरेर देखाइदियो सबैको अगाडि होइन, भाइसँग बिहा गरेर नेपालकै बुहारी भएर देखाइदिए होइन। अरूले त कोइनको लागि स्क्याम गरेर अगाडि बढ्यो नि त, अरूसँग दाँच्न मिल्दैन। भाइ बुहारी भने प्योर हो, एकदम प्योर, सफा कञ्चन सफा छ होइन। उसलाई एक शब्द भन्ने पनि हाम्रो कुनै अधिकार छैन होइन। त्यो भएर के भन्छु भने पहिला स्पष्टसँग कुरो बुझ्नु होला, एकतर्फी कुरो कहिले नसुन्नु होला होइन। कोही कोही हुनुहुन्छ होला एकतर्फी कुरो सुनेर चाहिँ होइन कमेन्ट गर्ने होइन, त्यसपछि अनि सपोर्ट गर्ने। दुईतर्फी कुरो बुझ्नु होला। आजभन्दा यो 2.5-3 वर्ष अगाडिको कुरो हो, सुरुदेखि पहिला बुझ्नु होला के हो सही के हो गलत। बुझिसकेपछि बल्ल अनि यथार्थ बुझेपछि बल्ल अनि कमेन्ट गर्नु होला, सपोर्ट गर्नु होला। म चाहिँ यति भन्न चाहन्छु है सर, धन्यवाद।
ब्रदर हो, सर भन्नु पर्दैन। हाम्रो SMSSMMS बोल्नु त।
नमस्ते।
नमस्ते नमस्ते सिस्टर, नमस्ते।
सबैलाई। मैले चाहिँ भन्न खोजेको के भने उहाँले चाहिँ आफ्नो गल्ती नस्वीकार्नुको खोज्नुको कारण चाहिँ के हो, त्यही मैले चाहिँ कन्फ्युज भएको कि।
अब गल्ती स्वीकार्यो भने त म बोलेँ ल, गल्ती स्वीकार्यो भने त अब धेरै भ्युजहरू पनि आउँदैनन्, उसलाई गलत सोध्छ।
अँ, अँ।
अब गलतै छ, म गलत छु यस्तो यस्तो भन्नु उसले उसको नाक कि यति ठुलो भइसकेको छ कि अब त पुरै छोड्दैन है।
अघि कि म होइन, मैले बिहे गरेको हो, तर बिचमा मेरो यस्तो, तर उसले चाहिँ यो शब्द कहीँ बोल्दैन कि।
होइन, बिहे गर्नु पाउँछ ठिक छ सिस्टर, होइन ब्रदरहरू सिस्टर सबैको म भन्छु के भने चाहिँ आफ्नो ठिक छ, एकल महिना हो ल ठिक छ, एउटा भाइ थियो, हाम्रो बाबु थियो होइन, आयुष थियो, ठिक छ, उसले गर्न पाइयो होइन।
उम्, उम्, उम्,
तर सामाजिक सञ्जालमा अहिले आएर एक वर्ष अगाडि आएको त हो नि त्यो है।
अहिले आएर चाहिँ छोराको त्यस्तो त्यो उ गर्ने त्यो यस्तो यस्तो पनि आमा हुन्छ भने त्यसको मैले भन्छु नि आयुषको
भर्खर। त्यही त नि, उहाँले त खालि के भन्नुहुन्छ नि, म चाहिँ सिङ्गल मदर हो, मैले चाहिँ उसलाई हुर्काएँ बढाएँ।
होइन होइन, सिङ्गल मदर होइन सिस्टर, यस्तो त्यो कुराहरू कस्तो भनेपछि आयुषको बुवासँग बिहा गर्नुभन्दा अगाडि नै यो जो फोटो अहिले यो पोस्ट भएको नि, यो मान्छेसँग लभ थियो है त्यसको,
ए।
यो मान्छेसँग लभ थियो। त्यसपछि चाहिँ उसले चाहिँ उसको आयुषको ड्याडी चाहिँ त्यहाँ सरह भएर आएको थियो साबे बगानमा, त्योसँग लभ बसेर उसँग बिहा भागेर बिहा गरेको है।
हजुर।
भनेपछि उसँग चाहिँ ठिक्क बिहा गर्ने बित्तिकै चाहिँ आयुष बाबु जन्मेको हो। त्यसपछि उसको डेथ भयो सङ्कटकालमा चाहिँ होइन, अब त्यस्तै थियो सङ्कटकालमा, अब धेरै मान्छेहरू मारे नि त त्यहाँ, अब हाम्रो उता असममा चाहिँ अब कतिजना मान्छे मारे नि त माओवादीको सङ्कटकालमा।
ए। त्यतिखेर त धेरै नै उसहरू थियो नि त माओवादीहरू।
मारिँदाखेरि चाहिँ फेरि बिचमा के के भयो, कसो कसो भयो है, फेरि अहिले आएर उसै मान्छेसँग जोडिनु भनेको त के हो यो?
त्यही त नि, के त्यस्तो गर्नु हुँदैन।
के खेल खेलेको हो, के चाल खेलेको हो, के के गर्न खोजेको हो? म त अचम्म, त्यो एउटा त्यो पेन्सिलको लागि यस्तो गर्नुपर्ने पनि छैन।
उहाँको अधिकार छ आफ्नो जिउने तरिका, तर म चाहिँ मेरो यस्तो हो भनिदिए त भइहाल्यो नि है, किन मान्छेलाई भ्रममा पार्नु।
उसको अधिकार हो होइन, उसले होइन बिहा गर्न पाउँछ बोल्नु त। यस्तो सिस्टर, म सिस्टर ब्रदर सबैसँग के भन्न चाहन्छु भने मेरो पनि भोलि लाइफमा त्यस्तो होला नहोला है, तर चाहिँ मैले पनि भोलि मेरो अधिकार छ, मैले पनि गर्न मेरो इच्छा हो होइन, मैले गर्न ल कसैसँग बिहा गरेँ भने मेरो गर्न पाएँ, मैले क्राइम म भन्छु कि सबैलाई।
त्यही त।
मेरो पनि छोराछोरी, तर छोराछोरीले चाहिँ आफ्नो उसमा राख्नु पर्यो क्या, छोराछोरीलाई बरु छोराछोरीको खुसी हेर्ने, आफू चाहिँ तल खस्ने हो क्या आफूले चाहिँ।
त्यही के मलाई त उहाँको त आयुष त त्यति नराम्रो पनि लाग्दैन कि, हामीले त पहिल्यैदेखिबाट हेर्दै आइरहेको नि त है, अहिले बिहा भइसक्यो यिनीहरूको फेरि।
होइन, उसले दुनियाँ दुनियाँ आमाहरूको आँसु पुस्न सक्छ र उसले आफ्नो आमाको आँसु पुस्न सक्दैन?
बिचरा हो, त्यही त म भनिरहेको छु, दुनियाँ आमाको
तपाईँले हेर्नु न, दुनियाँ
अँ,
आँसु पुछ्या त्यो
दुनियाँ वृद्धाश्रम गएर उसले दुनियाँ वृद्धाश्रम गएर अरू दुनियाँ त्यो पीडा भएको आमाहरूलाई आँसु पुस्न सक्छ भने आफ्नो आमाको लागि चाहिँ एउटा बास दिन सक्दैन होला र?
दुनियाँको आँसु पुछिरहेको छ उसले।
तपाईँहरू आफै विचार गर्नु न।
एउटा 23 वर्षको बच्चा हो कि 23 वर्षको बच्चा हो भनेपछि त्यत्रो उसले, जब कि अहिलेसम्म कसैले पनि त्यस्तो सकेको छैन होला कि, हाम्रो सकेको होला नहोला होइन, आफ्नो ठाउँमा होला, तर चाहिँ त्यो 23 वर्षको बच्चाले चाहिँ त्यस्तो गर्न कसैले पनि सक्दैन क्या।
किन नदिनु त दिइहाल्छ। त्यही त नि, एउटा आमाको मनमा नि बच्चाको माया हुन्छ, बच्चाको मनमा नि आफ्नो आमाको लागि त माया त हुन्छ नि हुन्छ कि, 100% हुन्छ कि, तर बिचमा त खेल खेलिरहने के जति बेला पनि।
आमाले चाहिँ आफ्नो जन्म दिने आमाले हो नि, रामप्यारी भनेको त रामप्यारी हो नि त।
खेल खेलिरहने के।
त्यो छोरासँग त्यस्तो खेल खेल्ने, त्यो बच्चासँग त्यस्तो खेल खेल्ने आमाले भनेको त अब के के जमाना चाहिँ के आयो कि यस्तो भने क्या म त।
त्यही त।
ल छोरा आमाले चाहिँ मेरो छोराले बरेको लैमा लाग्यो, मेरो छोराले यस्तो गर्यो, उस्तो छोराले चाहिँ बरु मुद्दा हाल्न पायो कि आमाले मेरो सम्पत्ति दिएन भन्ने।
हो नि, पाउँछ नि उसको त, अब बाउ पनि त पहिला मेरो बाबाको सम्पत्ति थियो भनिरहेको छ।
ऊ बिचराले सबै जनताहरूले माया गर्यो, सबैहरूले भोट, उसले कहिले पनि मलाई यो हाल्नु, मलाई यस्तो उ गर्नु, उसले लाइफ बसेको बेला कहिले पनि मागेको छैन क्या, अहिले मागेको छैन। तपाईँहरूले हेर्नुभयो होला होइन, अहिले
त्यो बिहे गरेको त बुहारी पनि खासै नराम्रो त लाग्दैन कि, उसको हजुरआमालाई त्यही आमाको आमालाई उसले यति माया दिन्छ है, इज्जत दिन्छ भने त उसको आमालाई नि त उसले त 100% नै दिन्छ नि, किन दिँदैन होइन?
बिचरा हजुरआमालाई कति माया गर्छ, एलिजेले कति माया गर्छ बिचरा, कति के गर्छ, उसलाई केही आउन दिँदैन क्या, केही आउन दिँदैन, उसलाई भेट्न दिँदैन भनेपछि उसको मामाहरूको कारण के छ, यो खुल्याम आउनु पर्यो क्या सबको, सबले त्यो मामाहरूले भन्नु पर्यो, मामाहरूले भन्नु पर्यो किन के हो यो कारण चाहिँ, या त दिदीको के लुकाउनु खोज्या हो कि, या त कसैको के लुकाउनु खोज्या, यो सबै कुराहरू खुल्याम गरिदिनु पर्यो मामाले पनि, मामा घरको मान्छेले पनि खुल्याम गर्नु पर्यो।
हेर्नु त हरेक पत्तीमा हामीले देखिरहेको हुन्छ कि। त्यही त। खै अब यो त आउन सकेको छैन अहिलेसम्म, हामीले देखेकै छैन। अँ, त्यही त के। हो नि।
किन हजुरआमालाई किन आयुषलाई भेट्न नदिने? अस्ति आयुषले पनि त्यो फिल्मको त्यो उ गर्नुको दिनमा त लगेर गयो, साइनहरू गरायो, दिएन भन्ने कुराहरू सुने क्या मैले।
भेट्न दिएन, भेट्न दिएन, भेट्न दिएन, भेट्न
त्यही त के।
हो भनेपछि त्यो अहिले छोरीको कुरा सुने भने कि मामाले चाहिँ दिदीको कुरा सुनेको हो कि
दिएन उसलाई। होइन होइन, यिनीहरूको प्लानिङ हो, फ्यामिली प्लानिङ हो। यस खास यस्तो हो कि सिस्टर दिदी है, सुन्नु है।
त्यो भ्युजहरूको लागि चाहिँ त्यो फ्यामिली प्लानिङ गर्नु पर्दैन, तिनीहरूले चाहिँ यस्तो कुराहरू नगर्दा हुन्छ, जति जे गरे पनि तिनीहरूले चाहिँ यो अगाडि बढ्नु पर्दैन।